नेपाली बक्स अफिसमा 28 दिनदेखि लागेको जेरी अन टप हुँदै हप्ता अगाडि लागेको परान, पछिल्लो हप्ता लागेको दुई चलचित्र जारी 2 र मन बिनाको धन एकसाथ हलहरूमा सफलताका साथ लागिरहेका छन्। कुन चलचित्रले आजका दिनसम्म कति कति कमाए, कसको चर्चा बढ्दैछ आदि इत्यादि बक्स अफिस रिपोर्ट लिएर आएका छौँ। पुरा भिडियो हेरेर साथ दिन नभुल्नुहोला।
So we have Miss Paul.
सुरु गरौँ।
So we have Miss Paul.
27 दिन अघि लागेको अझै पनि हलमा लागिरहेको अनमोल केसी, आँचल शर्मा, जेसिका गुरुङ, केदार घिमिरेको मुख्य भूमिका रहेको जेरी अन टपले आजसम्म आइपुग्दा पनि 28 दिनमा झन्डै 12 करोड बराबरको कमाई गरेको चलचित्र विकास बोर्ड र निर्माताले बताएका छन्। चार चलचित्र मध्ये सबैभन्दा कम सोमा सीमित भए पनि आज पनि 20 देखि 30% अकुपेन्सीको साथ सुरु गरेर 40 देखि 45% अकुपेन्सी बोटल्ने र बढीमा 3 लाख कमाउने आज अनुमान गरिएको छ।
मेरा बाबै कति धेरै मान्छे यस्तो घाइँगुइँमा कसरी बस्छ सेमाई?
दीपक आचार्यको निर्देशनमा बनेको कलाकार निर शाह, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठीको मुख्य भूमिका रहेको चलचित्र परान 2 सातादेखि भव्यताका साथ हलमा लागिरहेको छ। सुरुको दिनमा कम सो र कमाइमा मात्र 5 लाख कमाएर ओपनिङ गरेको यस चलचित्रले जनताको माउथ अफ पब्लिसिटीको कारण तेर्सो दिनबाट आज आइपुग्दा 100 भन्दा बढी सो, लगभग 250 भन्दा बढी सो लिएर 13 दिनसम्ममा 5 करोड 70 लाख बराबरको पैसा कमाइसकेको छ। यसका मेकर र चलचित्र विकास बोर्डले जानकारी गराएका छन्। यस चलचित्रले आज पनि बिहानदेखि 30% देखि 40% अकुपेन्सी र दिउँसो र बेलुकाको सोमा बढेर 60 देखि 70% सम्म पुग्ने अनुमान गरेको छ भने काठमाडौँ लगायत मुख्य मुख्य सहरका कतिपय सो आज पनि हाउसफुल भएका छन्।
च्यात्ने गरिदिन्छु।
लु दे त दे, च्याप्छस् रे मुख च्याप्छस्।
सालभरिको सबैभन्दा बढी प्रतीक्षारत पहिलो संस्करण नै सर्वाधिक कमाउन सफल जारी चलचित्रको अर्को पार्ट जारी 2 लागेको एक हप्ता भइसकेको छ। सुरुको दिनमा सबैभन्दा बढी सो 250 भन्दा बढी सोमा लागेको यस चलचित्र उपेन्द्र सुब्बाको कथा र निर्देशनमा बनेको चलचित्र हो। सफल चलचित्र जोडी दयाहाङ राई, मेरुना मगरको मुख्य भूमिका रहेको यस चलचित्रमा विजय बराल, रिचा शर्मा, बुद्धि तमाङ आदिको मुख्य भूमिका रहेको छ। यस चलचित्रले सुरुवातमै राम्रो व्यापार गरेको थियो, तर मिक्स रिभ्यू र त्यसमा पनि पहिलो हाफ राम्रो र दोस्रो त्यति राम्रो नभएको हेर्ने दर्शकको समीक्षाले गर्दा होला 250 सोबाट घटेर 150 सोमा आजभोलि सीमित हुनु परेको छ। मंगलबारबाट क्लाइमेक्सको 14 मिनेट थपेर सो गरिएको छ। अशोक दर्जी उनकै जीवनीमा आधारित भनेर चर्चा कमाइरहेको चलचित्र हो मन बिनाको धन। अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त आदिको मुख्य भूमिका रहेको यस चलचित्रलाई गायक सङ्गीतकार टङ्क बुढाथोकीले निर्माण निर्देशन गर्नुभएको हो। चलचित्रमध्ये सबैभन्दा कमै सो पाएको यस चलचित्रको पनि बक्स अफिस रिपोर्ट न त निर्माता पक्षले न त चलचित्र विकास बोर्ड दुवैले सार्वजनिक गरेका छैनन्। तर 7 दिनको अन्तरालसम्म आइपुग्दा यस चलचित्रले 1 करोड माथिको व्यापार गरेको अनुमान गरिएको छ। आज पनि यस चलचित्रले 20 देखि 30% को अकुपेन्सीका साथ बेलुका बढेर 40 देखि 60% अकुपेन्सी रहने अनुमान गरिएको छ। हाल प्रदर्शन भइरहेका 4 चलचित्रले राम्रै व्यापार गरिरहेको देखिन्छ। तपाईहरूले कुन कुन चलचित्र हेर्नुभयो, त्यसमध्ये कुन चाहिँ बढी मन पर्यो, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।